नमस्कार, म जनी कुमार राईको तर्फबाट मेरो युट्युब च्यानल जनी राईमा हार्दिक स्वागत छ। आज म तपाईहरुलाई कोरोना भाइरस सम्बन्धी केही जानकारीहरू लिएर प्रस्तुत गर्दैछु। प्रस्तुति मन पराइदिनु हुनेछ। चीनको वुहानबाट सुरु भएको कोरोना भाइरस कोभिड-19 को संक्रमण हुँदै अहिले विश्वभरि नै फैलिएको छ। कोरोना जनावरबाट मानिसमा र पर्याप्त जानकारीको अभावमा विश्वभरि फैलिएको हो। यसको पहिचान सन् 2019 को अन्तिम दिनमा भएको थियो। अहिलेसम्म 3000 बढी मानिसको ज्यान गइसकेको छ। विश्व स्वास्थ्य सङ्गठनले विश्व स्वास्थ्य आपतकालको घोषणा गरिसकेको छ। कोरोना के हो? विश्व स्वास्थ्य सङ्गठनका अनुसार कोरोना भाइरस विभिन्न भाइरसहरूको समूह हो। यो भाइरस सुरु सुरुमा सामान्य रुगाखोकीबाट सुरु भई पछि ज्यानै लिने किसिमको हुन्छ। यो भाइरस मानिस र जनावर दुवैमा देखिन सक्छ। चीनको वुहान सहरबाट फैलिन सुरु भएको यो भाइरसको लक्षण सार्स र मर्सको जस्तै लक्षण हुने बताइएको छ। यसको सुरु सुरुमा श्वास प्रश्वासको समस्यादेखि पछि निमोनिया हुने, मृगौलाले काम गर्न छाड्ने र कलेजोमा तरल पदार्थमा वृद्धि हुने जस्ता लक्षण हुन्छन्। कसरी फैलन्छ कोरोना भाइरस? विश्व स्वास्थ्य सङ्गठनले कोरोना भाइरसलाई कोभिड-19 भनी औपचारिक नाम दिएको छ। यो भाइरस सार्सभन्दा सजिलै सर्न सक्ने विज्ञहरूको बुझाइ छ। यो सरुवा भएकोले मानिसहरूमा यसले अझ महामारी फैलाउन सक्ने आशंका गरिएको छ। कोरोनाको पहिचान हुनु नै करिब 2 हप्ता कुर्नुपर्ने र यस अघि नै कोरोना मानिसमा सरिसक्ने भएकोले यसको जोखिम बढेको हो। सार्स भाइरस मानिसमा पूर्ण रूपमा विकसित भइसकेपछि मात्रै अरूमा सर्ने भएकोले यसको नियन्त्रणमा केही सहज भएको थियो। न्यू इङ्ल्यान्ड जर्नल अफ मेडिसिनको एक रिपोर्ट अनुसार कोभिड-19 को सङ्क्रमणको उच्च जोखिम मानिसमा यसका लक्षणहरू देखिन थालेपछि क्रमशः हुने उल्लेख छ। कोरोना भाइरस फ्लू जस्तै गरी फैलिने सो रिपोर्टमा उल्लेख गरिएको छ। कसमा कोरोनाको उच्च जोखिम हुन्छ? श्वास प्रश्वास सम्बन्धी रोग भएका, वृद्ध र डायबिटिज र उच्च रक्तचाप भएका मानिसहरूमा यसको उच्च जोखिम हुने बताइएको छ। यसमा पनि पुरुषमा यसको जोखिम बढी हुने बताइएको छ। यसका विभिन्न लक्षणहरूका बारेमा बाहिर आइरहेका बेला अझ नयाँ नयाँ लक्षणहरू देखा परिरहेका छन्। हाम्रो रोग प्रतिरोधात्मक क्षमताले ब्याक्टेरियासँग कसरी जुधिरहेको छ भन्ने कुराले निर्धारण हुन्छ। टोरोन्टो विश्वविद्यालयका सोरा रोग विशेषज्ञ आलिसन म्याकगियरले भने, म कोरोना सङ्क्रमित भएको छु, उनले दि पोस्टको विचार पृष्ठमा भनेका छन्, तर अहिलेसम्म ठूलो असर भने देखा परेको छैन। उनी 60 वर्ष पुरा गरिसकेका जनाइएको छ। उनले कुनै अप्ठ्यारो महसुस गरेका छैनन्, बरु छाती कसिएको र खोकी लागेको छ। उनी भन्छन्, यदि रोग घरमा बस्दा लागेको म नियमित काममा जाने थिएँ। कहाँ कहाँ फैलियो कोरोना भाइरस? चीन, दक्षिण Korea, Italy, Iran, Japan, France, Germany, Spain, America, Singapore, Hong Kong लगायत अन्य 74 देशमा कोरोनाको सङ्क्रमण बढ्दो छ। कसरी तयारी गर्ने? कोरोना भाइरसको सङ्क्रमणबाट मानिसमा एक किसिमको त्रास फैलिएको छ। महामारी विज्ञका अनुसार यसको तयारी भनेकै धीरता हो। आत्तिएर समस्याको हल नहुने र यसको सतर्कता भनेकै यसको सामना गर्नु हो। नआत्तियौँ, युसिएलका महामारी तथा औषधि विज्ञ टिमोथी ब्रिवरले भने, आत्तिनु र अरूलाई यसबाट उत्पन्न डरको बारेमा अरूलाई सुनाउनले केही परिवर्तन हुँदैन। डर र भाइरस सम्बन्धी नकारात्मक भावनालाई मनमा बस्न नदिउँ। यसको नियन्त्रणका लागि सधैँ साबुन पानीले हात धुने, हाँछ्यु गर्दा नाकमुख छोप्ने, यदि बिरामी भएमा घरमा बस्नु नै यसको नियन्त्रणको उचित उपाय हो। सिडिसीका अनुसार बाथरुम गएपछि, हाँछ्यु गरेपछि करिब 20 सेकेन्ड जति हात धुनुपर्छ। नाङ्गो हातले आँखा, नाक, मुख नछुन समेत सिडिसीले आग्रह गरेको छ। मास्क लगाउन आवश्यक छ? यदि तपाईँ पहिलेदेखि बिरामी हुनुहुन्छ र चिकित्सक होइन भने यसको छोटो उत्तर भनेको नलगाउनु नै हुन्छ। मास्क लगाउनु नै यसको नियन्त्रणका लागि पर्याप्त नभएको बताउँदै मास्क लगाउनु भनेको आफूमा भएको भाइरस अरूमा फैलिन नदिनको लागि हो, ब्रिवरले भने। सामान्य सर्जिकल मास्कले बिरामी व्यक्तिको मुखबाट आउने छिटाहरू रोक्ने भएकोले यसको प्रयोग विशेष गरी चिकित्सक र बिरामी व्यक्तिले गर्नु उपयुक्त हुन्छ। कोरोना लागेको बिरामी निको हुनु भनेको के हो? सरह रोगबाट निको हुनु भनेको एक त रोकथाम, अर्को पूर्ण रूपमा निको हुनु हो। एमोरी युनिभर्सिटी अफ मेडिसिनका प्रोफेसर ब्रुस ब्रियरले जानकारी गराए। यदि कोही सुधारको महसुस गर्छ र सम्बन्धित रोगका लक्षणहरू देखा पर्न छाडेमा त्यसलाई क्लिनिकल्ली क्योर्ड भनिन्छ भने यदि सम्बन्धित डाक्टरले बिरामीलाई निको भएको महसुस गरे र अब सो रोग अरूलाई नसर्ने भन्ने पुष्टि गरेपछि त्यसलाई प्याथोजन क्योर्ड भनिन्छ। कहिले होला पूर्ण नियन्त्रण? कोभिड-19 मौसमी हुन सक्ने विभिन्न विज्ञहरूले बताएका छन्। जाडो मौसममा यसले असर छाडेकाले यसको असर गर्मीमा बिस्तारै कम हुँदै जान सक्ने विश्वास गरिएको छ। यसको अधिक सङ्क्रमण उत्तरी क्षेत्रतिर ज्यादा देखिएकाले पनि यसको असर गर्मीको समयमा कम हुने विश्वास गरिएको छ। यसको बारेमा केही पत्ता लागि नसकेकाले यसले यही नै गर्छ भनेर भन्न सक्ने स्थिति छैन, म्याकगियरले भने। यो कसरी फैलन्छ भनेर यकिन गरेर भन्न नसकिने स्थिति छ। कोरोना पनि अरू नियमित फ्लू जस्तै भएको तर यो कसरी फैलन सक्छ भन्ने विषयमा अझै यकिन गर्न सकिएको छैन। यति भन्दै आजको प्रस्तुति यहीँ अन्त्य गर्दछु। विषयवस्तु र प्रस्तुति मन पराइदिनु भएमा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न बाँकीहरूले सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
आशा छ।